तपाईलाई सिकाइएका 15 झुट कुराहरू। तपाई जन्मेदेखि नै तपाईलाई धेरै झुटो कुराहरू सिकाइन्छ। मानिसहरूले वर्षौं वर्षदेखि सत्य कुरालाई आफ्नो फाइदाका लागि फेरबदल गरिरहेका हुन्छन्। मानिसहरूले अरूले चित्त नदुखाउन् भनेर पनि झुट बोल्छन् अनि बच्चाहरूलाई पनि आफूले भनेको जसरी बनाउन बच्चैदेखि झुट कुराहरू सिकाउँछन्। तर यो भिडियो हेर्नु अगाडि चाहिँ तपाईले एउटा कुरा गर्नुपर्छ जसले तपाईलाई नै फाइदा हुन्छ। हाम्रो च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोस् अनि इच्छा अनुसार थरी थरीका रमाइला साँचो भिडियोहरू हेर्नुहोस्। सुरु गरौँ है त। 15 नम्बरमा आउँछ, तपाई आफूलाई जे मन लाग्छ त्यही बन्न सक्नुहुन्छ। तपाईले आफूलाई मन लागेको कुरा गर्न त सक्नुहुन्छ, तर यो सम्भावना नै नभएको कुरा भने हुन सक्दैन। त्यसैगरी तपाईको वातावरणले पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्छ। यति मात्र नभई तपाईलाई आफ्नो लक्ष्यमा पुग्नका लागि चाहिने स्रोत र साधनहरू पनि आवश्यक हुन्छन्। त्यसैगरी तपाईले यो पाउन आफ्नो जीवनको केही कुराहरू चाहिँ त्याग्नुपर्ने हुन्छ। सोच्नुहोस् न, तपाईले स्कुल कलेजमा पढ्नु भएको 12 वर्षमा तपाईले आफ्नो इच्छाहरूलाई राम्रोसँग बुझ्न, मानिसहरूसँग राम्ररी व्यवहार गर्न र खुसी हुन सिकाएको भए अहिले तपाईको जीवन झनै कति राम्रो हुन्थ्यो होला। तर हामीलाई सानै उमेरदेखि अभिभावक र शिक्षकले तिमीले सबै कुरा गर्न सक्छौ भनेर सिकाउँछन्, तर आफूलाई इच्छा लागेको कुरामा राम्रो हुनुबाट चाहिँ रोक्छन्। 14 नम्बरमा आउँछ, तपाई राम्रो वा राम्री हुनुहुन्छ। सिधा कुरा, तपाई राम्रो वा राम्री हुनुहुन्न। कोही राम्रो वा राम्री हुनु वातावरण, शिक्षा, समाज, समय आदि कुरा अनुसार व्यक्तिपरक अर्थात् सब्जेक्टिभ हुन्छन्। आजको राम्रो हिजोको नराम्रो हुन सक्छ र भोलिको राम्रो आजको नराम्रो हुन सक्छ। तपाईलाई पत्यार लाग्दैन भने पर्सियाको खजार राजवंशकी यी राजकुमारी जहरा खानोमलाई हेर्नुहोस्। आफ्नो समयमा उनी संसारकै सबैभन्दा राम्री महिला मानिन्थिन्। यति मात्र कहाँ हो र, उनले नाई भन्दा कति पुरुषले आत्महत्या समेत गरेका थिए। त्यो बेला केटा मान्छेको जस्तो विशेषता भएको महिलालाई राम्री मानिन्थ्यो। त्यति पर पनि पुग्नु पर्दैन। एक समयकी सबैभन्दा चर्चित म्यारिलिन मोन्रो पनि अहिले भने प्लस साइज मोडल अर्थात् मोटो बनोटको मोडल भनेर चिनिने थिइन्। त्यसैगरी तपाईले याद गर्नु भएको होला, सन् 2016 देखि नै केटाहरूमा दारी भएकोलाई एकदम महत्त्व दिन थालिएको थियो। त्यसैले कोहीलाई राम्रो र नराम्रो समयले बनाउँछ। तपाईका अभिभावक र हजुरबुवा हजुरआमाले तपाईलाई राम्रो छौ भन्नुको पनि एउटा लुकेको कारण रहेछ। उनीहरूले यो भन्छन् किनकि उनीहरूले बच्चामा आफूलाई देख्छन्। यो सँगै अभिभावक र बच्चाको बीच एउटा निकट सम्बन्ध पनि हुन्छ र यसले गर्दा जसलाई पनि आफ्नो बच्चा पक्कै पनि राम्रो लाग्छ। हामी सबैजना आफूलाई यति माया गर्छौँ कि हामीलाई आफू जस्तै अरू बनाउन मन लागिहाल्छ। 13 नम्बरमा आउँछ, भगवानले तपाईको लागि एउटा योजना बनाएका छन्। हामीले कुनै भगवानको विरोध गर्न खोजेको होइन। हामी जस्तालाई त केवल सफलताको नजिक पुग्न तपाईले के गर्दै हुनुहुन्छ भन्ने कुरासँग सरोकार छ। तपाई 7 अरब मानिसहरूमध्ये एक हुनुहुन्छ र तपाई आफूले सोचे जति महत्त्वपूर्ण हुनुहुन्न। त्यसैले तपाईले भगवानले सबै योजना बनाइदिन्छन् भन्नुको सट्टा मिहिनेत गरेर आफ्नो इच्छाहरू पूरा गर्नुपर्ने हुन्छ र त्यसपछि यदि भगवान छन् भने तिनले पनि तपाईलाई सहयोग गर्नेछन्। ठुलो स्केलमा हेर्दा तपाईको केही महत्त्व छैन, तर यदि तपाईले आफ्नो सानो समूहमा राम्रो प्रभाव पार्न सक्नुभयो भने तपाईले खुसियालीका साथ जीवन बिताउन सक्नुहुनेछ। 12 नम्बरमा आउँछ, तपाई सफल हुनको लागि विद्यालय जानुपर्छ। पश्चिमी मुलुकहरूले त लगभग यो कुरा बुझिसकेका छन्, तर पूर्वीय मुलुकहरू चाहिँ यो कुरा बुझ्नमा अलि पछि परेका छन्। तपाईलाई यदि सामान्य रूपमा पढ्न, लेख्न र सामान्य गणित गर्न आउँछ भने तपाईलाई लाइब्रेरी र इन्टरनेटका मार्फत संसारभरिका सबै कुराको जानकारी लिन पाउनुहुन्छ। अब अहिले तपाईको देशमा रहेको सबै नदीको नाम घोक्ने वा सिद्धान्तमा मात्र सीमित गणित गर्ने समय रहेन। ठूला ठूला प्राविधिक कम्पनीहरूले अब तपाईको मार्कसिटहरू माग्न छोडिसकेका छन्। अहिले भनेको त सिपको जमाना हो। तपाईले यदि संसारमा केही नयाँ कुरा भित्र्याउन सक्नुभयो भने तपाई आफै सफल हुनुहुन्छ र यो कसरी गर्ने भनेर सिक्न तपाईलाई केवल इन्टरनेट कनेक्सन र यस्तै सन्देशमूलक भिडियोहरूको खाँचो हुन्छ। रोबर्ट कियोसाकीले किताब रिच ड्याड पुअर ड्याड अर्थात् धनी बुवा गरिब बुवामा सफल हुनका लागि विद्यालय जानुपर्छ भन्ने अन्धविश्वासलाई मजासँग भण्डाफोर गरिदिएका छन्। यो एउटा सबैले पढ्नै पर्ने किताब हो। 11 नम्बरमा आउँछ, कोहीले जित्यो भने अरू कोही हार्नै पर्छ। मानिसहरूले के विश्वास गर्थे र अझै पनि के विश्वास गर्छन् भने एकजनाले जित्यो भने अर्को मान्छे चाहिँ हार्नै पर्छ। यहाँ के मान्यता छ भने कोहीले धेरै प्रगति गर्यो भने अर्कोले चाहिँ जे गर्छ त्यसमै चित्त बुझाउनु पर्ने हुन्छ। तर यो सरासर गलत हो। अहिले पहिलेको जस्तो सीमित अवसरहरू छैनन्। अहिले प्रविधिको विकासले गर्दा अवसरहरूको सङ्ख्या पनि बढेको छ। विगत 10 वर्षमा नै ग्रस वर्ल्ड प्रोडक्ट अर्थात् संसारमा बढेको सुविधा 2 गुणा भएको छ। उदाउँदा अर्थव्यवस्थाहरूले दिन प्रतिदिन संसारलाई कसरी अझ राम्रो बनाउने भनेर हेर्दैछन् र यस्ता देशहरूको दिन प्रतिदिन प्रगति भइरहेको छ। 10 नम्बरमा आउँछ, तपाईले आफ्नो दिमागको 10% मात्र प्रयोग गर्नुहुन्छ। यो एउटा ती अन्धविश्वासहरूमध्ये एक हो जुन मानिसहरू अझै पनि पत्याउँछन्। यो कुराको प्रचार मिडियाले नै गरेको थियो, जसबाट विभिन्न कम्पनीले मानिसहरूलाई बाँकी 90% दिमाग खोलिदिन्छु भनेर उल्लु पनि बनाएका थिए। हरेक समयमा तपाईको दिमागको सबै भाग काम गरिरहेकै हुन्छ। तपाई के काम गर्दै हुनुहुन्छ र कसरी गर्दै हुनुहुन्छ भन्ने कुराले कुन भाग बढी चल्छ र कुन भाग कम चल्छ भन्ने कुरालाई नियन्त्रण गर्छ। यसको अर्थ जतिखेर पनि दिमागको सबै भाग आफ्नो पुरा क्षमतामा नै काम गरिरहेको हुन्छ। यो अन्धविश्वास सन् 1900 तिर सुरु भयो, जब अमेरिकाका मनोवैज्ञानिकले मानिसहरू जीवनमा आफ्नो क्षमताको केही प्रतिशतसम्म मात्र पुग्छन् भनेर भने। आफ्नो पूर्ण क्षमता पुग्नु भनेको मानिसको त्याग, समर्पण, मेहनत र बुद्धिमा निर्भर हुन्छ भन्नुको सट्टा त्यो बेला उनीहरूले मानिसले दिमागको 10% मात्र प्रयोग गर्छन् होला भनेर डेढ अक्कल लगाइदिए र त्यही कुरा अहिलेसम्म पनि विश्वास गरिन्छ। 9 नम्बरमा आउँछ, हिरा दुर्लभ र मूल्यवान हुन्छ। हिरालाई गरगहना बनाउने वस्तुहरूमध्ये सबैभन्दा मूल्यवान मानिन्छ। सन् 1930 तिर इन्गेजमेन्टमा केटीको हात माग्दा औँठी दिने चलन नै थिएन र हिराको पनि प्रयोग नै हुँदैन थियो। त्यो बेलाको हिराको सबैभन्दा ठुलो कम्पनी डे बियर्सले सन् 1938मा मानिसलाई प्रभाव पार्ने प्रचार अर्थात् एडभर्टाइजमेन्ट बनायो। त्यो बेला डे बियर्सले कुनै वैवाहिक सम्बन्ध सुरु गर्ने एकमात्र तरिका भनेको महँगो हिराको औँठी किनेर हो भन्ने कुरा मानिसहरूको दिमागमा पसाइदिएको थियो। त्यति मात्र नभई डे बियर्सले बेहुलाले आफ्नो 2 महिनाको तलब औँठी किन्न प्रयोग गर्नै पर्ने रणनीति पनि बनाएको थियो। तर भन्ने नै हो भने डायमन्डको केही मूल्य नै छैन। यो हामीले भनेको कुरा पनि होइन, यो त डे बियर्सकै मालिक निकी ओपेनहाइमरले भनेका हुन्। 8, गुलामी अर्थात् कमारा कमारी प्रथा बिलाइसक्यो। तपाईहरूमध्ये को कसलाई गुलामी प्रथा हराइसक्यो जस्तो लाग्छ? अहिले त यस प्रथाबारे सुन्दा नि कतिलाई अनौठो लाग्ला, तर घुमाउरो तरिकामा ठूला ठूला कम्पनीले मानिसहरूको समय र सपनाहरूलाई खोसेर उनीहरूलाई थोरै पैसा मात्र दिइरहेका हुन्छन्। यो नि एक तरिकाको गुलामी नै हो। तर यति मात्र नभई कमारा कमारी राख्ने प्रथा पनि पूर्ण रूपमा हराएको छैन। अहिले पनि संसारमा 3 करोड जति मानिस यौन दास प्रथा, सेक्सुअल स्लेभरी र फोर्स्ड लेबर, जबरजस्ती श्रममा काम गरिरहेका छन्। इन्डिया, चाइना र पाकिस्तान ती मुख्य देशहरू हुन् जसमा अझै दास प्रथाले आफ्नो प्रभाव जमाइरहेको छ। 7 नम्बरमा आउँछ, तपाईको राशिले तपाईको जीवनको भाग्य ठ्याक्क भनिदिन्छ। राशिहरूमा पनि केही विज्ञान त होला, किनकि यो ताराहरू कहाँ छन् भन्ने कुरामा आधारित हुन्छ। तर यो याद गर्नुहोस् कि जुन राशिफल तपाईले पत्रिकामा पढ्नुहुन्छ त्यो प्राय अफवाह अर्थात् हावा कुरा हुन्छ। यी पत्रिकामा लेखिएका कुराहरू सबैको जीवनमा कुनै तरिकाले मेल खाने गरी लेखिएका हुन्छन्। यिनको एउटा एकदम नराम्रो गुण चाहिँ के भने मानिसले कुनै गल्ती गर्यो भने पनि राशिको सहायताले उसले आफू बाहेक बाहिरी कारकलाई आफ्नो विफलताको दोष दिन पाउँछ। यसो हुँदा मानिसले गल्ती स्वीकारेर आफूलाई सुधार्ने मौका नै पाउँदैन। 6 नम्बरमा भाग्यमानी वा नराम्रो काम गर्ने व्यक्तिहरू मात्र एकदम धनी हुन्छन्। यो अल्छी मानिसहरूले आफूले काम गर्न नसकेकोमा दिने सफाई हो। यहाँ अल्छी भन्नाले शारीरिक रूपमा अल्छी मात्र भन्न खोजिएको होइन। यहाँ राम्ररी योजना नबनाउने र स्रोत साधनको राम्ररी व्यवस्था गर्न नसक्ने मानिसलाई अल्छी भनिएको हो। यस्ता अल्छी मानिसहरूले धनी भएकाहरूको मेहनत र दुःख चाहिँ हेर्दैनन्, तर उनीहरूको नतिजा मात्र हेरेर आलोचना गर्छन्। यी मानिसहरू अर्को व्यक्तिले संसारलाई अझ राम्रोसँग बुझेको छ भन्ने कुरामा सहमत नै हुन सक्दैनन्। यस्ता कुरा असफल अभिभावकहरूले आफ्नो बच्चालाई सिकाउँछन् र यसले बच्चामा ठूलो प्रभाव पार्छ। 5 नम्बरमा आउँछ, तपाईको परिवारको इतिहासले तपाईको वीरता देखाउँछ।
तपाईले सामाजिक शिक्षा अर्थात् सोशल स्टडिज पढ्दा नेपालका गोर्खाली सेनाले अरू देशको सेनालाई जितेको कुराहरू पढ्नुभयो होला। यो गर्व गर्ने कुरा त हो नै, तर यसले तपाईको आफ्नो वीरता चाहिँ देखाउँदैन भन्ने कुरा याद गर्नुस् है। यो याद गर्नुस् कि इतिहास भनेको जितेका मानिसहरूले लेख्छन्, तर त्यही भूमिमा अझ धेरै सेनाहरू मरेका हुन्छन्। यी कुराहरू चाहिँ प्राय ढाकछोप गरिन्छ र जितेका कुरा मात्र बच्चाहरूलाई पढाइन्छ। याद गर्नुस् कि तपाईकै पुर्खाहरूले अरू वर्गका मानिसहरूलाई यत्तिकै मारेका पनि हुन सक्छन्। त्यसैले तपाईले आफ्नो देशको इतिहास ध्यान दिएर पढ्नुपर्ने हुन्छ। 4 नम्बरमा आउँछ, तपाईले तिरेको करले बाटोघाटो र विद्यालय बनाइन्छ। केही वर्ष यति मानिसहरू धेरै कर तिर्नु परेकोमा रिसले आगो भएका छन्। देशहरूले अझै स्रोत साधनको राम्ररी उपयोग गरेका छैनन्। तपाई संसारको जुन कुनामा बसे पनि तपाईको कर चाहिँ सरकारी कर्मचारीको तलब दिन प्रयोग गरिन्छ। सरकारी कार्यक्षेत्र यति ठुलो छ र यसमा यति धेरै मानिस काम गर्छन् कि यसले अरू अर्थव्यवस्थाहरूलाई अप्ठ्यारोमा पारेको छ। यो भनेको सरकारी क्षेत्र नै चाहिँदैन भन्न खोजेको त होइन, तर उनीहरूमा लगानी गरिए जति फाइदा भने उनीहरूले निकाल्न सकेका छैनन्। खास गरी नेपालमा बाटोघाटोको निर्माणको लागि भनेर यति धेरै कर उठाइन्छ, तर बाटो राम्रो बन्दैन र यो कर कहाँ हराउँछ थाहा नै हुँदैन। त्यसैले पारदर्शिता अर्थात् ट्रान्सपेरेन्सी नभएसम्म कर उठाउनु भनेको चोरी गर्नु नै हो। 3 नम्बरमा आउँछ, तपाईको धर्म मात्र सही हो, अरू धर्मका सबै नर्कमा जान्छन्। धार्मिक ग्रन्थहरूले धेरै कुरा सिकाउँछन्, तर हामीले नबुझेको कुरा चाहिँ विभिन्न धर्महरूको बीचको झगडा हो। सबै धर्मबाट केही न केही कुरा सिक्न सकिन्छ। त्यही भएर मेरो धर्म ठुलो, तेरो धर्म सानो भन्नुको केही अर्थ नै छैन। अहिलेको नयाँ पुस्ताले चाहिँ यो कुरा अलि बुझ्दै आएको छन् र अहिले बल्ल अलिअलि भए पनि आपसी मेलमिलाप देखिन थालेको छ। कति मानिसहरू आफ्नो जीवनलाई सुखी बनाउन धर्ममा लाग्छन् भने कति संस्थाहरू चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्न धर्मलाई दुरुपयोग गर्छन्। यसरी अहिले धर्म आध्यात्मिक नभएर एउटा उद्यमको रूपमा स्थापित भइसकेको छ। तपाईलाई यदि संसारका 5 शक्तिशाली धर्मको बारेमा जान्न मन छ भने माथि दिइएको लिङ्क हेर्न नभुल्नुहोला है। 2 नम्बरमा आउँछ, जेसुकै भए पनि परिवार सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हो, परिवार एकदम महत्त्वपूर्ण कुरा त हो नै, तर जेसुकै भए पनि चाहिँ अलि भन्न मिल्दैन। तपाईले आफ्नो परिवारमा पनि विषाक्त व्यवहार अर्थात् टक्सिक बिहेभियर भोगिरहनु भएको हुन सक्छ। यसो प्राय अभिभावकलाई बच्चाको हेरचाह गर्न नआउँदा हुन्छ। यदि तपाईको परिवारले नै तपाईलाई आफ्नो लक्ष्यमा पुग्नबाट रोकिरहेको छ भने तपाईले पहिले त उनीहरूलाई बुझाउन प्रयास गर्नुपर्छ। यदि उनीहरूले कुरा बुझ्दै बुझेनन् भने चाहिँ तपाई आफ्नै बाटो लाग्नु नै उपयुक्त हुन्छ। यो भनेको उनीहरूसँग बोल्दै नबोल्नु त होइन, तर तपाईले उनीहरूसँग आफ्नो अन्तर्क्रिया न्यूनतम राख्न सक्नुहुन्छ। अभिभावकले आफ्नो बच्चालाई स्वतन्त्र र आफ्नै खुट्टामा उभिन सक्ने बनाउनुपर्छ। नम्बर 1 मा आउँछ, तपाईसँग जति मन लाग्यो त्यति समय छ। समय भनेको सीमित हुन्छ। त्यसैले तपाईले यो समयमा के के कुरालाई त्यागेर के के कुरा चाहिँ गर्ने भनेर निर्णय गर्नुपर्ने हुन्छ। मानिसहरू प्राय समय असीमित छ भनेर आफ्नो कार्यलाई पछिको लागि बाँकी राख्छन्। मानिसहरू सानो उमेरमा समय हुँदाखेरि चाहिँ यसलाई खेर फाल्छन् र पछि 40 वर्षतिर पुगेपछि चाहिँ आफ्नो जागिरसँग दिक्क मान्छन् र उनीहरू आफ्नो जीवनसँगै असन्तुष्ट हुन्छन्। त्यसै गरी कति कुरा चाहिँ फेरि ढिलो उमेरमा चाहेर पनि सुरु गर्नै मिल्दैन। त्यसैले तपाईको लागि एउटा सूत्र छ। हरेक दिन यो सोच्नुस् कि यो मेरो जीवनकै अन्तिम दिन हो। यसको अर्थ जे मन लाग्यो त्यही गर्नुस् भनेको चाहिँ होइन है। यसको अर्थ त तपाईको लक्ष्यतर्फ लाग्ने कुरा सकेसम्म चाँडो गर्नुस् भन्नु हो। त्यसपछि म लेखेर भन्न सक्छु तपाईको जीवन सुन्दर हुनेछ। यो सूची तपाईलाई तर्साउन बनाइएको होइन, यो त तपाईलाई आफ्नो विश्वासहरूमाथि प्रश्न सोध्ने प्रेरणा दिन तयार पारिएको हो। तपाईको बाल्यकालदेखि तपाईलाई अरू के झुटहरू भनिएको थियो हामीलाई कमेन्ट मार्फत भन्न नबिर्सिनुहोला है। त्यसै गरी यो भिडियो मन परेमा यसलाई लाइक गरेर साथीहरूलाई पनि सचेत पार्न उनीहरूलाई मेसेन्जरमा यसको लिङ्क पठाउन नभुल्नुहोला है। यस्तै रोचक भिडियोहरू मनपर्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै रमाइलो भिडियो लिएर फेरि पनि आउनेछौँ। धन्यवाद।